अनि बाटो एज अ होल बडी नै उसको चाहिँ राम्रो लाग्छ, किनभने त्यो बडीमा हात पनि पर्छ, त्यही हातले स्क्रिप्ट लेख्नुहुन्छ।
त्यो बडीमा फेरि तपाईँले गलत अर्थ लानु, त्यो बडीमा मेरो हात पनि छ र त्यसले लेख्छ भन्ने बुझ्नु होला।
हात पनि हात पनि छ, ठ्याक्कै अब पुग्न पुग्न। आजभन्दा 20 वर्ष अगाडि नै बिहा गरेर 19 वर्षको त छोराछोरी नै भइसक्थ्यो होला।
मनमा त उहाँै होस् भन्ने थियो होइन
अब मेरो माग्ने कम ह्यान्डसम छ, कति राम्रो हिसी छ माग्ने, त्यो आइ नै हाल्छ। आकर्षित गरेको मान्छेसँगै बिहा गरौँ भन्ने त भइ नै हाल्छ नि। रातभरि निन्द्रा नलागेर मलाई छटपट भएर गाह्रो भएर होइन, करोडौँ माया चाहिँ यो छातीमा छ,
भनेर।
पैसाभन्दा ठुलो।
पैसाभन्दा ठुलो। त्यो हामीले चाहिँ अब पैसा यति धेरै कमाउँछौँ भनेर पनि त फिल्म बनाएको थिएनौँ पहिला। तिमी नभए जिन्दगानी काँडासरी छ, फेरि पनि मेरो केही गुनासो छैन।
जहाँ बरले पिपल अँगालेर बस्छ, तिम्रो हाम्रो साइनो त्यतैतिर खोज, त्यतैतिर खोज।
Wow, thank you my dear.
आफै कति भन्नु उहाँलाई भन्दा।
नमस्कार, ठुलो पर्दा टिभीमा तपाईँलाई स्वागत छ। म जीवन पराजुली। आज ठुलो पर्दा टिभीमा पहिलो पटक दुईजनालाई, दिपा दिदी धेरै पटक आउनुभयो, दीपक दाई पनि बेला बेला आइरहनु भएको छ, तर दुवैजनालाई एकैपटक चाहिँ आज हामीले पहिलो पटक लिएर आएका छौँ। एकदमै ठुलो खुसियालीका साथ छक्का पन्जाले 100 दिन पुरा गरिसकेको छ। यो उत्सव हामी मनाइरहेकै छौँ, अझै धेरै मनाउने जानेछौँ, म यो विश्वास पनि गर्दछु। तपाईँहरूलाई स्वागत छ ठुलो पर्दा टिभीमा।
Thank you, नमस्कार।
धन्यवाद।
ठुलो पर्दाले धेरै माया गर्नुभएको छ, आज ठुल्ठुलो ज्यान भएका मान्छेलाई अटाउनु भएको छ।
ठुलो पर्दा अब ठुलै ज्यान ठुलै कुरा।
अनि ठुलो एचिभमेन्ट, धेरै वर्षपछि 100 वर्ष 100 दिन, 100 वर्ष भन्न आएछ, के हो, केही पुग्छ क्या हो? 100 दिन
अहिलेको बेलामा 100 दिन भनेको 100 वर्ष जस्तै हो।
वर्ष जस्तै हो।
पहिला पहिला 5वटा हल हुन्थ्यो र 100 दिन थुप्रै हुन्थ्यो। अब अहिले सयौँ हल एउटै हलमा 20-22वटा सो एउटै कम्प्लेक्समा, त्यसको बावजुद
फेरि मल्टिप्लेक्सको त झन् अर्कै एउटा रेकर्ड छ। मल्टिप्लेक्समा 100 दिन भनेको यो दुर्लभ कुरा, यो कुरा हामीले उपभोग गर्न पाइरहेछौँ।
दुर्लभ। ठिक छ, आफै कति भन्नु उहाँलाई भन्दा।
मैले भन्छु 18 करोड, 18 करोड होइन 16 करोड, कहिले कहिले 18 कहिले 16 भइरहेको छ, ठ्याक्कै कति हो?
त्यो ग्रस त त्यही 16-17 करोड नै वरपर नै हो क्या र। त्यो ग्रस सुन्दाखेरि हामीलाई पनि लोभ लाग्छ।
ग्रह सुन्दा लोभ लाग्छ, नेटमा आउँदाखेरि भेट होला कि नहोला त पैसासँग भन्ने लाग्छ।
होइन, पहिला त तपाईँको फिल्मले कतिको व्यापार गर्यो? 17 करोड। अनि कति पायो भन्दा नि हामीले पाएको पैसा भन्दाखेरि बिचरा भन्छन् फेरि। अनि
त्यस्तै रहेछ, नियम कानुन त्यस्तै बनाएर रहेछ। तर त्यसको लागि पहल गर्दैछ। अब दीपकजी निर्माता सङ्घमा जाँदै हुनुहुन्छ र मेरो पहिला सुरुको मुद्दा नै त्यही उठाउ भनेर मैले पनि एउटा सजेस्ट गरिरहेको छु, किनभने निर्माता बाँच्नुपर्छ अनि मात्रै राम्रा फिल्महरू बन्छन्।
र पैसा र उपलब्धि फरक कुरा हो। उपलब्धिमा हामी कलाकारहरू पैसै मात्रै नै भनेर पछि लागे पनि होइन। त्यसो भए त बुवा बाजेका जमिन खनेर बसिन्थ्यो होला अथवा त्यो पेसा गरिन्थ्यो होला। अब कलाकार त किन गरियो भने 2-4 रुपियाँ पनि होस् तर त्योभन्दा पनि बढी नाम होस् भनेर हो गरे हो।
व्यावसायिक नै हिसाब गर्दाखेरि 18 करोडको व्यापार हुँदाखेरि हातमा चाहिँ आउने चाहिँ कति रहेछ?
अब त्यो हेर्नुहोस्, त्यो यो भनेर बेकार दर्शकलाई बेकार सानो मन नगराइदिउँ। जस धेरै प्रतिशत कम आउँछ, जम्मा जम्मा टोटल 25%को वरपर हुन आउँछ जम्मा हात पर्ने रकम, सबै चिज खर्च गरेर। त्यस कारणले त्यसको कुरा के गर्नु।
तर सबै कुरा भन्नुपर्दाखेरि करोडौँ माया चाहिँ यो छातीमा छ, पैसाभन्दा ठुलो।
पैसाभन्दा ठुलो
त्यो हामीले चाहिँ अब पैसा यति धेरै कमाउँछौँ भनेर पनि त फिल्म बनाएको थिएनौँ पहिला, तर उपलब्धि यति राम्रो भयो कि करोडौँको बिजनेस पनि गऱ्यो, करोडौँको माया पनि हामीले पायौँ, ब्लेस पनि पायौँ, एउटा चुनौती पनि पायौँ र अर्को चलचित्रको लागि अझै धेरै घोरिनुपर्ने खालको त्यस्तो खालको चुनौती पनि पायौँ। ऋण बोकाइदिनु भएको छ दर्शकहरूले, त्यो ऋण पनि तिर्छौँ अर्को वर्ष, त्यो पनि एउटा छ।
अनि अर्को कुरो चाहिँ तपाईँ यहाँ एउटा कुरो दर्शकलाई पनि भनिदिउँ, यहाँ हिट भन्ने चलचित्रले 15 लाख जति घाटा परेको हुन्छ, अनि सुपर हिट भन्ने फिल्मले साउ उठाएको हुन्छ, अनि सुपर डुपर भन्ने फिल्मले 20, 25, 30 लाख रुपियाँ कमाएको हुन्छ। अनि त्यो धेरै कमाउनलाई सुपर डुपर उपर हुनुपर्छ।
यो चाहिँ छक्का पन्जा हो।
सुपर से उपर।
उपर। अब छक्का पन्जा हामी किन खुसी मान्छौँ भने टेलिभिजनमा काम गरेका सानो पर्दाका कलाकार, त्यो माथि पनि हिरो होइनौँ, हँसाउने मान्छेहरू, तिनीहरूले बनाएको सिनेमाले अहिलेसम्म इतिहासकै सबैभन्दा बढी मानिसले हेरेको चलचित्र भयो। त्यो भनेको आनन्दले सुत्ने कुरा हो, निदाउने कुरा हो। पैसा गन्ध हाल्यो भने तनाव हुन्छ, पैसाको कुरा गऱ्यो भने तनाव हुन्छ। त्यो किन यो चाहिँ सबैभन्दा ठुलो उपलब्धि हो। र आज हामी यो ठुलो पर्दामा ठुलो पर्दाको कुरा गर्ने भएका छौँ होइन, ठुला कुरा गर्ने भएका छौँ, यही नै खुसीको कुरा हो।
सबै चिज ठुलो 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 भयो। टेलिभिजनमा पनि तितो सत्य ठुलो कार्यक्रम भइसक्यो, सयौँ सयौँ भाग पुरा गरेको थियो,
त्यहाँ पनि अहिलेसम्मकै नेपाली टेलिभिजनको इतिहासमा कुनै पनि लामो सिरियल को भन्दा तितो सत्य हो।
त्यो रेकर्ड
त्यो एउटा रेकर्ड नै रह्यो। आज हामी ठुलो पर्दामा पनि कुरा गरिरहेछौँ। यो त मैले सोध्दिनँ, तपाईँलाई ठुलो पर्दामा कुरा गर्न पाउँछु जस्तो लाग्यो कि थिएन, यो म सोध्दिनँ। तपाईँहरूलाई यति ठुलो फिल्म बन्ला अथवा यति ठुलो पैसाको अगाडि चाहिँ रहन्छु जस्तो लागेको थियो कि थिएन यो फिल्म बनाउनुभन्दा अगाडि?
ढाँट्नु भएन, हामीले यति ठुलो एचिभमेन्ट आशा गरेका थिएन। हामीले त के थियो भने दिनेश दाईले छ कान्छा डाइरेक्सन गर्नुभयो, उज्जवल दाईले वडा नम्बर 6 गर्नुभयो, अनि हाम्रो टिमकै साथीले छक्का पन्जा गर्दाखेरि चाहिँ ए त्यहाँसम्म त पुग्नुपर्छ है, नत्र त फेरि राष्ट्रिय बेइज्जत हुन्छ, ए यिनीहरू केही होइन, यिनीहरूलाई बाहिरकै निर्देशक चाहिने रहेछ भन्ने हुन्छ, गलत सन्देश जान्छ भनेर हामी
तिमीहरूले त्यही भन्यो भने रातभरि निन्द्रा नलागेर मलाई छटपट भएर गाह्रो भएर होइन डिप्रेसन जस्तो भइसक्यो क्या मलाई, त्यस्तो हुन्थ्यो।
भनेर म उहाँ मात्र होइन, म पनि यति धेरै खटेको यही फिल्ममा हो। किनभने
एकदमै धेरै खट्यो दीपकजी, वास्तवमा एकदमै टोटल्ली। हुन त छयकासम्म पनि यति नै खट्नु भएको थियो, तर साथीलाई, मलाई साथीलाई फेरि महिला निर्देशकलाई उभ्याउनको लागि पनि उहाँ खट्नुभयो।
यति थिएन पहिला के थियो भने यो फिल्म त बिगारोस् न यो डाइरेक्टरलाई, अनि मैले भन्न जाने भन्ने हुन्थ्यो पहिला पहिला। अब यहाँ त त्यो ठाउँ रहेन होइन, अब साथीले गरेको गल्ती आफ्नै गल्ती हुन्छ, त्यो थियो। तर त्यस कारण त्यो एउटा सीमा चित्र भनौँ न, यहाँसम्म जानुपर्छ भन्ने सोच थियो। तर
तर दर्शकको हिसाबले चाहिँ हामीले के सोच्यौँ भने छयकान्छा र वडा नम्बर 6 को जुन उपस्थिति थियो नि दर्शकको, त्यो दर्शकको उपस्थिति चाहिँ हुन्छ, तर अब हामीले लिएको विषयवस्तु हामी दुईजना, अब हामीले अरू मान्छेसँग पनि केही सेयरिङ छैन, दुईजनाले कुरा गर्दाखेरि चाहिँ ला यो विषयवस्तु अलिकति टेन्सनवाला हुन्छ कि ला के हुन्छ, इनिसियल चाहिँ हान्छ यो फिल्मले, तर अब त्यसपछि चाहिँ के हुन्छ भन्ने थियो, त्यसपछि त झन् भयङ्कर भयो।
विषयवस्तु जहाँ जहाँ हामी कन्फ्युज थियौँ त्यही सिनेमाको सबभन्दा राम्रो गुण रहेछ।
त्यही रहेछ त्यो फिल्म।
तपाईँहरूलाई 6 फापेको छ, 6 फापेको छ, यो के को कस्तो समय हो, कसरी 6 भइरहेको छ?
अब हेर्नुहोस्, यसको ग्रस कलेक्सन पनि 16 करोड छमै गएर अड्क्यो होइन। र अब सबै चिज छ। यो छ चाहिँ के अब वर्ल्ड वाइड सिनेमा शुक्रबार रिलिज हुन्छ, त्यो पनि 6 छैटौँ दिन हो हेर्नुहोस् होइन। अनि मैले मेरो भेहिकल किनेँ, 4वटा नम्बर हुन्छ, 4वटामा दुईवटा 6 छ, मोबाइलमा 5वटा नम्बर हुन्छ, दुईवटा 6 छ। यो 6ले किन पछि भगवान्ले ल बाबु तल छ र भगवान्ले बाबु ल तँलाई आशीर्वाद छ भने जस्तो लाग्छ।
छमा कुनै अदृश्य शक्ति छ।
अनि त्यही हो, अनि बिस्तारै अगाडि बढेर राम्रो म भनेको
फेरि हेर न, अब कुरा गर्दै जाँदाखेरि अब यो सेलिब्रेसन 100 दिन कसरी मनाउने त भनेर कुन दिन मनाउने भन्दा पनि 6 गते नै जुरेको छ के, पुस 6 गते जुरेको छ।
यो जुन पुस छ हेर्नु न, अब भोलि सेलिब्रेसन यसको
भनेपछि पुस 6 गते तपाईँहरू प्लानिङ थिएन, अकस्मात आइपुग्यो।
होइन, 1 गते 2 गते 100 दिन पुगेको त्यही दिन मनाउनु पर्ने। आरपी बाबुको दुःखद निधनले गर्दाखेरि हामीले जुठोमा मनाउनु भएन, अनि जुठो सकिने 5 गते, अब कहिले गर्ने, अब 6 गते हेर्नुहोस्।
देहान्त
अब त्यो पनि जुरेर आयो 6 गते हेर्नुहोस्।
त्यो 6 गते भन्छ केही संयोग छ,
अब यो के तपाईँ हामीभित्र पछाडि एउटा डिभाइन पावर अदृश्य शक्ति छ, त्यो बारेमा हामीलाई पुरा अनुभव छ।
अदृश्य शक्ति।
भनेपछि यो अन्तर्वार्ता पनि मैले 6 जुराएर
हजुर,
अपलोड गर्नु छ
म भोलि अपलोड गर्छु।
अनि हिट हुनु छ। अहिले एउटा चर्चा चलिरहेको छ फेरि तपाईँहरूको चलचित्र आफ्नो ठाउँमा छ, मैले पनि भिडियो बनाएँ, मलाई इन्ट्रेस्ट लाग्यो, तपाईँहरूको डिप लभको कुरा चलिरहेको छ। म तपाईँलाई सोध्न चाहेँ दिपाजीलाई, उहाँ बाहेक अरू कसैले पनि आकर्षित गरेन भनेर भन्नुभएको छ।
हजुर, पर्सनालिटी वाइज मलाई चाहिँ दीपकजीको वास्तवमा कसैको आँखा मनपर्छ, कसैको नाक मनपर्छ भनेर चाहिँ एज अ होल बडी नै उसको चाहिँ राम्रो लाग्छ, किनभने त्यो बडीमा हात पनि पर्छ, त्यही हातले स्क्रिप्ट लेख्नुहुन्छ।
त्यो बडीमा फेरि तपाईँले गलत अर्थ लानु, त्यो बडीमा मेरो हात पनि छ, र त्यसले लेख्छ भन्ने बुझ्नु होला, भन्नु खोजेको यही हो है।
हात पनि छ,
फेरि
अनि आकर्षित गर्छ मलाई उसको लेखन शैलीले, म प्रभावित छु। किनभने उसँग माया नभएको भए सायद यत्रो 20 वर्षको यात्रा तय गर्न पनि गाह्रो हुन्थ्यो। ऊ दुश्मन भएको भए त ए दीपक राजगिरी भनेर हिँडिन्थ्यो होला नि त। त्यस कारणले गर्दा माया छ। डिप गहिरो गहिरो सागर जस्तो टाइपको
हामी दुइटै फेरि हाम्रो दुइटैको लेख्दाखेरि DEEPAK DEEP deep, दुइटैमा डिप छ हेर्नुहोस्,
डिप, त्यस कारणले गर्दा पनि
ए त्यसकारण पनि
डिप छ।
डिप लभ छ।
दीपक राजजीको लागि तपाईँले गीत गाउनु पर्दा एकदम प्रेमिल गीत, एकदम एक्लै हुँदा एकदम मन्त्रमुग्ध भएर गाउनु पर्दा कुन गीत गाउनुहुन्छ?
दीपकजीलाई हेरेर गीत गाउनु पर्दा अलि अगाडि आउन फिलिङ्स आउँछ नि। तिमी नभए जिन्दगानी काँडा सरी छ, फेरि पनि मेरो केही गुनासो छैन।
तपाईँले गाउनु पर्दा चाहिँ कुन गाउनुहुन्छ?
जहाँ बर्ले पिपल अँगालेर बस्छ, तिम्रो हाम्रो साइनो त्यतैतिर खोज, त्यतैतिर खोज।
Wow, thank you my dear.
तपाईँ सिङ्गल हुनुहुन्छ, उहाँ हुनुहुन्न होइन? तपाईँहरू काम गर्ने क्रममा तपाईँलाई कतिको अप्ठ्यारो हुन्छ? उहाँ सिङ्गल हुनुहुन्छ, तपाईँ हुनुहुन्न, तपाईँको परिवार छ, परिवारलाई समय दिनुपर्छ होइन?
हेर्नुहोस्, यो संसारमा एउटा कुनै यस्तो स्थापित नियम छैन, मित्रताको एउटा कुनै एउटा यस्तो हुनुपर्छ भन्ने नियम छैन। तर हामी नैतिकताको एउटा दायरालाई कायम राखेर, अनुशासनको परिधिमा रहेर अनि अरूलाई हाम्रा मायाले, हाम्रो सम्बन्धले अरूलाई नबिजाउने गरेर बरु उदाहरण बन्ने कोसिस गरेर हामी अगाडि बढिरहेका छौँ। त्यस कारणले गर्दाखेरि कतैबाट पनि अप्रोच छैन, न उहाँको घरबाट न मेरो घरबाट। यिनीहरू एकअर्कालाई एकदम धेरै मन पराउँछन्, माया गर्छन्, तर यिनीहरूको सम्बन्धले हामीलाई कहिले घात पुर्याएको छैन भन्ने फिल गराएर।
विवाहभन्दा माथिको पनि त साइनो हुन्छ विवाह।
अब सबै केटाकेटीको सम्बन्ध भन्ने बित्तिकै त्यो अब फेरि प्रायः केटाकेटी असल साथी हुन सक्दैनन् भन्छन्, त्यस कारण त्यस्तो
त्यसको उदाहरण भयौँ दीपक हामी।
त्यही लाग्छ मलाई।
तपाईँको परिवारमा सबैजना हुनुहुन्छ, खुसी परिवार छ, हामीले देखिरहेका छौँ, एकदमै सुखी परिवार मध्येको उदाहरण दिँदा जसरी असल मित्रको उदाहरण दिन सक्छौँ त्यसै गरी एउटा सुखी र खुसी परिवारको पनि इक्जाम्पल दिन्छौँ। दिपाजी, तपाईँको घरमा जाँदाखेरि घरको रौनक कस्तो हुन्छ?
अब केही रौनक मेरो उहाँको सबभन्दा बढी कुरा मेरो बुवासँग मिल्छ। अझ बुवा दिपा कहाँ छ सोधिरहनुहुन्छ, अनि उहाँ जाँदा नि बुवा खोइ भन्नुहुन्छ, गर्नुहुन्छ। अनि मेरो वाइफसँग, मेरो वाइफ पनि अब उनीहरू धेरैवटा हाम्रा गसिपहरू सुनिरहेकै हुन्छन्, धेरैवटा हामी बिचको उडाइएका गसिपहरू पढेर एउटा महिलालाई अप्ठ्यारो त लाग्ला, तर उनले पनि त्यसलाई अब सहजताका साथ लिएर।
दीपकजीले जहिले पनि मेरो श्रीमतीले धेरै पढाएको छैन यस्तो उस्तो भन्नुहुन्छ, तर म भाउजूलाई कहिले पनि त्यस्तो नपढेको त्यस्तो भन्दिनँ, किनभने एकदम विद्वान लाग्छ। किनभने एउटा स्वास्नी मान्छेलाई जस्तो म र ऊ साथी साथी भएर हिँडिरहेछौँ, कतिले के के कुरा सुन्नु, हाम्रो समाज यही छ फेरि होइन, जहिले पनि उठबस हुन्छ, बाहिर जानुपर्छ, हिँड्नुपर्छ, तर उहाँ एउटा साक्षात देवी हो, मलाई त्यस्तो फिल हुन्छ।
अब कतिपय मैले देखेको छु हाम्रा साथीहरूको एउटासँग जोडी बनेपछि त्यो जोडीसँग फिल्म खेल्नै प्रतिबन्ध लागेको होइन, त्यसबाट छुटाएर लगेको उदाहरणहरू छ। त्यस्तो खालको हामीले भोगेका भए त यहाँसम्म आउँदै आउँथेनौँ। उहाँ पनि एकदमै उहाँको अभिव्यक्ति जस्तै उहाँ पनि एकदमै त्यसलाई सहजताका साथ, ए तिमीले आज श्रीमतीलाई टाइम दियो भनेर उहाँ कहिले उहाँले सोधिरहनु भएको हुन्छ मलाई, होइन होइन।
किनभने हाम्रो कामै त्यस्तो छ कि हाम्रो रातिदेखि बिहानसम्म हुन्छ, फ्यामिलीलाई समय दिन पाउँदैन। म त सिङ्गल छु, मलाई सजिलो छ, त्यही त म घरबाट गाली खाइरहेको हुन्छु। तैँले केही मतलब छैन त, सामाजिक असामाजिक प्राणी होस् त, मान्छे कहाँ के भइरहेछ तँलाई केही मतलब छैन भनेर म त गाली खाइरहन्छु होइन। बुवाले ए यो ठाउँमा जा, यहाँ भेट भनेर भनिरहनु भएको हुन्छ, दिदीबहिनीले त्यही भनिरहनु भएको छ। ऊ झन् विवाहित मान्छे, उसको छोराछोरी छन्, सबैलाई समय दिनुपर्छ नि त। त्यही भएर म चाहिँ घुम्न जाऊ, रमाइलो गर, टाइम जतिखेर पनि काम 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 नभन, म सम्हालेर बस्छु, तिमी जाऊ म भनिरहेको हुन्छु। तर दीपक एकदमै लक्की मान्छे हो।
तपाईँको छोरी पनि धेरै ठुलो भइसक्नुभयो, नायिका बनाउने होइन?
त्यही त समस्या छ, छोरी नायिका बन्छु भनेर हैरान छ, अनि पढेकी छिन् नर्सिङ, एमएससी भन्नु होला, अब एमएन गरिसकिन्, अब अध्यापन गराउन थालेकी छिन्।
नर्स
अनि मैले उसलाई मेरो साथीहरूलाई भनेको छु पहिला म्युजिक भिडियोहरू खेला, म तिम्रो बाउको प्रोडक्सनमा बाउले लन्च गरेको राम्रो हुँदैन, अरूले कसरी त्यो रिस्क अरूले उठाओस्।
अनि बाटो
भनेपछि आफ्नो फिल्मको रिस्क पो, रिस्क लिन नजानु भएको।
म तपाईँ हेर्नु होला, मेरो प्राय म एकदमै हाम्रो सिनेमामा अथवा म एउटा प्रोड्युसर रूपमा एकदमै खारिएको, एकदमै निखारिएको कलाकारलाई हायर गर्छु होइन।
त्यस्तो पनि होइन,
अनि नयाँ कलाकारहरूलाई मौका दिन्न होइन, नयाँ कलाकारहरूलाई एकदमै पर्खेर विचार गरेर मात्रै म स्थान दिन्छु। हेर्नुहोस्, सही कुरै त्यही हो। किनभने जाऊ थिएटर जोइन, अब मेरो छोरीले धेरै रहर गऱ्यो भने म उसलाई सिधै गएर थिएटरमा जाऊ, भर्ना हो, जरुरी छ।
तर सबै कुरा सिक्नु जरुरी छ यो।
म मेरो छोरीलाई भनेर म कहीँ पनि, म एक दिन मेरो छोरालाई पनि एक्टिङ गराएर ल्याएको थिएँ, त्यो गदाले एक्टिङ गर्न सकेन होइन।
तर छोरी चाहिँ राम्रो नाच्छ है, तर
अनि मैले छोरालाई चाहिँ भट भाग भनेर भोलिपल्टदेखि ल्याउँदै ल्याइनँ त्यसलाई, नसकेपछि त्यो। अनि मेरो छोरीले रहर गऱ्यो भने म उसलाई सिधै जाऊ थिएटर जोइन गर, त्यहाँ दुःख गर, कति थिएटरमा कति दुःख हुन्छ, बाउ त्यतिकै आएको छैन भनेर पठाउँछु। र थिएटरबाट उसले डाइरेक्टरले दाइ यो छोरी तपाईँको राम्रो भयो पर्फेक्ट छ भने, अनि त्यसपछि अब हिरो खेल्ने, अब म
अनि आफै लन्च गर्नु।
यसलाई केही पऱ्यो भने गरिहालिन्छ।
अनि पछि छोरीलाई भनेको थिएँ तिमी हिरोइन खेल्छु भन्छौ, तिम्रो बाउ अहिले चाहिँ स्टिल हिरो छ होइन, अनि त्यस कारणले गर्दा तिम्रो पालो अलि आएको छैन छोरा भन्छु।
दिपाजीलाई लन्च गर्नु पनि दुईवटा फिल्म त त्यागै गर्नुभयो नि।
ए होइन, यो दिपाजीलाई पनि बिचरा उहाँलाई पनि थाहा छ कि दीपक आफ्नो मान्छेलाई, हाम्रो मान्छेलाई भन्दा राम्रो मान्छेलाई सपोर्ट गर्छ। दुईवटा फिल्म मैले उहाँलाई दिएँ, जबकि उहाँलाई थाहा थियो नि त गर्ने तरिका, अरू बाहिरबाट गरेँ। तेस्रो पटक पनि मैले उहाँलाई प्रस्ताव गरेँ होइन, उहाँलाई सबभन्दा बढी जोरदार प्रस्ताव गर्ने पुरुषोत्तम प्रधान, उहाँले दाइ त्यसो नगर्नु, दिपाजीलाई राख्नु न भनेर, स्योर हो, कन्फिडेन्स छ तपाईँ? कन्फिडेन्स छ दाइ, हुन्छ उहाँलाई राख्नु, दिपाजीलाई राख्नुहोस्, दिपाजी यस्तो लकी छ। पुरुषोत्तमको त अचम्म छ दाइ, 5 करोड 5 करोड भन्नु नि त डेली
यस्तो अचम्म क्या, सूर्यविनायकमा पूजा भएको, ल आज दिपाश्री निरौला मेरो दिपा दिदीको हातबाट 5 करोडको प्रोजेक्ट हुँदैछ भन्छन् बा। अनि अब क्रस भने कि नेट भने भनेको ठ्याक्कै अब पुग्न पुग्न
भनेपछि उनीको भने जस्तै अब
भनेपछि पुरुषोत्तम प्रधानलाई अबदेखि अन्य निर्मातालाई भन्दैछु,
फिल्मै ज्योतिष राखे हुन्छ।
उहाँले पैसा भनिदिनु पर्यो।
होइन होइन भनेपछि भने म के गर्छु भने जस्तो मेरो भान्जा हो छ युनिटमा, उहाँ हुनुहुन्छ मेरो, म सबैलाई थाहा छ कि दीपक आफ्नो मान्छेलाई भनेर सबभन्दा पहिला तान्दैन, आफ्नो मान्छेलाई सबभन्दा लास्टको लाइनमा राख्दै हुन्छ।
एकदमै उहाँ पनि एकदम लक्की हुनुहुन्छ
सबैको मन चित्त बुझाएर त्यो ठिक छ, तेरो मान्छे ठिक छ भनेपछि मात्रै हायर गर्छु।
हो,
सबै युनिटले उहाँलाई चाह्यो, मैले राखेँ। जितु नेपाली ए गुरु कहाँ बाहिरको डाइरेक्टर कति खोज्ने, हाम्रो दिदी राख्नुपर्छ, जितुले पनि माग्नेबाट
माग्नेले पनि। तर मलाई अब सजिलो पनि भयो दीपक, किनभने पहिलो प्रोजेक्टमा केही अब डर पनि हुन्थ्यो होला, अब किनभने ठुलो फिल्ममा धेरै काम सिकिसकेको थिइनँ नि त, सानो पर्दाको मात्रै कामहरू सिकिरहेको थिएँ, ठुलो फिल्मको ट्युनिङहरू पनि मलाई थाहा नभएको हुनसक्छ। दिनेश दाईबाट काम सिक्न पाएँ, उज्जवल दाईबाट काम सिक्न पाएँ। त्यसपछि पुरुजीले भन्नुभयो, उसको पनि मनमा त थियो नि।
त्यो डेफिनेटली मनमा त उहाँै होस् भन्ने थियो होइन, तर एउटा कुशल प्रशासकले अनि एउटा कुशल व्यवस्थापकले कहिले पनि आफ्नो मान्छेलाई प्रपोज गर्दैन, प्रस्ताव गर्दैन, उसले अरूद्वारा गराउन लाउँछ।
भनेपछि
अरूद्वारा
जस्तो मैले प्रधानमन्त्रीको क्यान्डिडेटमा कसलाई राख्ने, अब एउटा मैले अधिकार पाएँ, दिपाजीले ठिक हुन्छ भन्यो भने त्यो एकदमै अन्याय हुन्छ।
रमाइलो होइन, राजनीतिमा तिम्रै दखल छ, म त तिमीलाई नै भन्छु सुरुमा, अब दीपकजीलाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर म प्रस्ताव राख्छु। अब
Thank you.
Okay, छक्का पन्जाकै कुरा गरौँ। यदि मिल्ने साथी तपाईँ निर्देशक हुन त आफ्नो डायलगहरू कति आफ्नो भूमिकाहरू उहाँले नै क्रिएट गर्नुभएको छ, मलाई जहाँसम्म लाग्छ। यति राम्रो साथीलाई जुन खाले तपाईँले भूमिका दिनुभएको छ नि, एउटा आफूलाई राजा ठानेर जे गर्दा पनि हुने, जसको मनलाई जे गराउँदा पनि हुने, तपाईँलाई त्यस्तो अप्ठ्यारो लागेन उहाँलाई त्यो रूपमा क्यामेरा अगाडि पाउँदाखेरि?
म त्यतिखेर मेरो साथीभन्दा पनि म एज ए डाइरेक्टर भएर उभिन्छु। काम गर्ने ठाउँमा दीपकजीले मलाई धेरै ठाउँमा भनिसक्यो हिटलर हो यो लेडी हिटलर हो भनिसके। भने कामको लागि चाहिँ मलाई एकदमै भूत सवार हुन्छ क्या, खै किन हो थाहा छैन, तर पर्फेक्ट मलाई चाहिन्छ सबै कुरा।
होइन, मेरो उहाँको विषय, मेरो रोलको विषयमा त मैले भन्दा राम्रो हुन्छ अझ। खास के भने केही क्रिटिक्सहरूले दीपकले एक्टिङ ठिकठाक गर्छ पनि भन्ने क्रिटिक्सहरू पनि थिए, तर यो सिनेमामा सर्वत्र मैले तारिफ पाएको छु त्यो क्यारेक्टरको। दीपक राजा देखिया छ, त्यो एटिट्युड छ भनेको छ।
पर्फेक्ट राजा,
यो चाहिँ अब कोइन्सिडेन्ट हेर्नुहोस्, मेरो उहाँको फिल्मबाट मैले तारिफ पाएँ अथवा उहाँले मलाई एक्टिङ गराउनु भयो भने, र के भने उहाँले मलाई पहिले भन्नुहुन्थ्यो तिमी अलि त्यो लल्लु पन्जु अलि सिधा सादा क्यारेक्टर सुहाउँदैन क्या तिमीलाई, तिमी अलिअलि भिलेन सेट भएको टाइपको रोल सुहाउँछ, एटिट्युड भएको चाहिन्छ भन्दा नभन्दै,
त्यो सबभन्दा ठुलो ट्युनिङ हो के एक्टिङमा। के त्यो त सत्यको अनुभव पनि हो नि त। हामी दुईजनाको ट्युनिङ थियो, यसरी यो डायलग बोल्छ, यसो गर्दाखेरि चाहिँ ऊ पर्फेक्ट देखिएको भनेको धेरैवटा एपिसोडमा मलाई फिल गराएको थिएँ। अनि दीपक तिमी खालि ल्याङ्गा प्याङ्गा खालको रोल गर्छ, यो हुँदैन, यो त्यसबाट यसमा राम्रै लाग्दैन होइन, रोल गऱ्यो। तर पनि अब वाह त पाइहाल्यो, तर यसमा अलिक डबल।
तर मैले यति प्रशंसा अभिनयको लागि मैले जीवनमा पहिलोपटक पाएको यो जुन
आखिर कसले गर्दा?
तैपनि उहाँसँग घमण्ड छैन।
छैन छैन, मसँग घमण्ड छैन। दीपकलाई राजा बनायो त्यो पनि घमण्ड छ त छैन क्या।
भनेपछि दबङ दीपक भन्दा राजा दीपक प्यारो।
राजा दीपकै राम्रो, किनभने मनको राजा हुनुपर्छ मान्छे, धनको राजा हुनुपर्छ मान्छे, सबैको राजा हुनुपर्छ मान्छे।
दबङ विदेशी भयो, राजा त हाम्रो आफ्नो हो नि त,
कति मनको राजाकै कुरा आयो, कतिपयले कमेन्ट गर्नुभएको छ कि यस्तो राम्रो मिलेको जोडी छ, दिपाजी किन सिङ्गल भन्छन्, यसको जवाफ दिनुहोस् न।
के गर्ने, चाहेर सोचेर हुने भएको भए त आजभन्दा 20 वर्ष अगाडि नै बिहा गरेर 19 वर्षको त छोराछोरी नै भइसक्थ्यो होला। त्यस कारणले गर्दा सबै कुरा लेखेको हुनुपर्छ, देखेको केही पनि हुँदैन। अब तर मलाई एकदमै धेरै ब्लेस गर्नुहुन्छ, मेरा धेरै शुभचिन्तकहरू हुनुहुन्छ। दिपाश्रीको राम्रो सेटलमेन्ट होस् भनेर हेर्न चाहने उहाँहरूलाई म प्रकृति विरोधी होइन, विवाह गर्छु, तर थाहा छैन कहिले गर्छु।
विवाह गर्नुहुन्छ, के छ योजना होला नि मनमा त अलिकति भन्न मिल्ने,
म प्लानिङ त कहिले जिन्दगीमा गर्दै गरिनँ, किनभने म प्लानिङ गरेर अगाडि बढ्नु, म वर्तमानमा जिउन मान्छे हुँ, भविष्य मैले देखाएको छैन। वर्तमानमा म यत्तिकै खुसी छु। सायद कसैले कोही वर्तमानमा प्रस्ताव ल्याउनु भयो भने या केही भयो भने या जुरेको छ भने हुन्छ होला।
कस्तो मान्छेले प्रस्ताव ल्याउने तपाईँलाई?
पहिला त प्रस्ताव आउँथ्यो है भयङ्करै,
म जस्तो होला,
तिम्रै भन्नु जहिले।
म जस्तै।
आज अलिकति चेन्ज गरौँ न, तपाईँलाई ठ्याक्कै कस्तो चाहिन्छ?
अब उहाँले आफैले भनिसक्नुभयो दीपक बाहेक कसैले आकर्षित गर्दैन भनेपछि स्योर म जस्तै हो नि, होइन?
भनेपछि अर्को दीपक जन्मेको छैन जस्तो लाग्छ आजसम्म विचार गर्दा।
दिपक के हो यो त गहिरै आयो त, डिप लभ आयो नि त यो त।
होइन, काहीँ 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 मुभीमा डबल पार्ट भनेर हेर्नु भएको छ तपाईँले? डबल पार्ट पनि त हुनसक्छ नि मेरो कोही।
संसारमा चाहिँ 7जना मान्छे उस्तै उस्तै देखिन्छन् अनुहारमा।
देखिन्छ।
ओ 7जना मान्छेको खोजी पो गर्नु पर्यो, 6जना मान्छे खोज्नु पर्यो अब, फेरि 6 नै छ फेरि त्यहाँ पनि।
अब चाहिँ के हुन्छ, फेरि 6 आयो नि त।
ए
अब के होला?
तपाईँलाई के लाग्छ यो 6ले केही अर्थ राख्ला?
अब हुन्छ होइन, अब खोज्दै जाँदाखेरि अब अन्टार्क्टिकासम्म पनि पुग्न सक्नुपर्छ।
भनेपछि तपाईँले दीपकजीलाई 20 वर्ष अगाडि रेडियो नेपालमा भेट्दाखेरि उहाँ सिङ्गल हुनुहुन्थेन।
सिङ्गल भएको त्यतिखेर बिहा हुन्थ्यो है दिपक?
ब्याड लक हो यो।
खै गुड लकै होला, राम्रो काम गरेर हिँडिरहेछौँ, ब्याड लक के भन्ने होइन, जे कुरा हुनु छ त्यो भएरै छोड्छ। मेरो हकमा मैले सरस्वती हेर्दाखेरि एउटा महिलाको हकमा हेर्दाखेरि चाहिँ एउटा पर्फेक्ट मान्छे, यस्तो खालको मान्छे भयो भने बिहा हुन्थ्यो, राम्रो सेटलमेन्ट हुन्थ्यो भन्ने सोचाइ त आइ नै हाल्छ, त्यो म झुटो बोल्दिनँ, त्यो आइ नै हाल्छ। आकर्षित गरेको मान्छेसँगै बिहा गरौँ भन्ने त भइ नै हाल्छ नि। तर पनि अब प्राविधिक कठिनाइहरूको बावजुद अहिले काम गर्न पाइरहेको छु नि त दीपकजीसँग, त्यो पनि खुसी छु म।
रामविलासमा काम गर्दै बेलामा उहाँले नमान्दा नमान्दै पनि तपाईँले चाहिँ जबरजस्ती गर्नुपर्छ भन्नुभएको थियो, के देख्नु भएको थियो त्यो बेला उहाँमा?
होइन, उहाँ भर्सटाइल हो क्या उहाँ। म उहाँलाई सधैँ भन्ने, तपाईँ उहाँको हिरोइन, सिनेमाको हिरोइन उहाँले गर्नुभएको थियो, त्यसले मलाई कहिल्यै आकर्षित गरेको थिएन, सत्य कुरो बोल्नुपर्छ। उहाँले हिरोइन खेल्नुभएको एउटा, तर उहाँले गरेको जस्तो सिरियलका एक्टिङहरू अनि उहाँले गर्ने यस्तै मिमिक्री जस्तो योहरू उहाँमा त्यो बढी अभिनय क्षमता बढी जस्तो लाग्थ्यो मलाई। अनि त्यो हिरोइनमा चाहिँ जबरजस्ती एउटा बाँधिनु पर्ने, रुख मुनि जानुपर्ने, हिरोइनसँग नाच्नुपर्ने, त्यो बाँधिन्छ। तर उहाँ त्यसभन्दा फरक हुनुहुन्थ्यो। त्यस कारणले गर्दा मैले उहाँलाई धनियाँको रूपमा
फेरि यस्तो हो, सरस्वती भन्दाखेरि हिरोइनको आयु अलिक कम हुन्छ होइन, उद्योगकै लागि।
अहिले तपाईँ उहाँ हिरोइन खेलिरहनु भएको भए उहाँ पक्कै पनि भुतुरो नायिका भनेर उहाँलाई
अनि एउटा कलाकार भएर बचाउन चाह्यो मलाई।
आमाको रोलमा देखिँदै हुनुहुन्थ्यो होला।
हुन्थ्यो, तर आमा उहाँ खेल्न चाहनुहुन्न फेरि।
नहीं
अहिले साँच्चै तपाईँलाई पनि एउटा सत्य कुरो भनिदिउँ, उहाँलाई अहिले मैले कुनै रोल स्ट्रङै रोल छ, तर आमाको भने तै खेल भन्नुहुन्छ मलाई।
उहाँलाई माग्ने बुढासँग नाच्नु नै छ।
चाहे हिरोइन त हुनै पऱ्यो, बरु चाहे माग्ने बुढाको भए पनि।
अबि मेरो माग्ने कम ह्यान्डसम छ, कति राम्रो हिसी छ माग्ने।
ठिकै छ, उहाँको पनि स्वास्थ्य लाभको हामी कामना गर्छौँ।
अहिले पर्फेक्ट
उहाँकोसँग मैले इन्टरभ्यू गरिसकेँ, उहाँसँग उहाँको कुरा आइसक्यो, छिट्टै अभिनयमा आउँछु भनेर उहाँले भनिसक्नु भएको छ। दर्शक एकदम खुसी हुनुहुन्छ।
हामी तयारी गरिरहेछौँ, नेक्स्ट फिल्मको तयारी गरिरहेछौँ। अब छिट्टै निको पनि हुनु पऱ्यो नि, माग्ने त्यतिकै घर बसेर कहाँ हुन्छ, त्यस कारणले गर्दा पर्फेक्ट भइसक्यो अहिले,
अब हामीले सिनेमा तयार गर्दा ओर्दा उसले खेल्दा ठिकै हुन्छ।
ठिकै हुन्छ।
यो मुभी जुन छक्का पन्जा छ, तपाईँहरूले भन्नुभयो 5-6 करोडको कुराहरू पनि भइरहेको थियो, यो 17-18 करोड पुग्नु अब एउटा चाहिँ अकल्पनीय विषय पनि भयो। तपाईँहरूले दुईवटा फिल्मलाई भेटाउन खोज्नु भएको थियो, पछाडि नै पारेर जानुभयो होइन। यसको राज के छ? तपाईँहरूलाई मनमा आएको होला नि, यो कारणले चाहिँ छक्का पन्जा चल्यो, यति पैसा कमायो भन्ने।
अब मेरो दृष्टिकोणबाट चाहिँ के हो भने सबभन्दा पहिला सुरुका 2 दिन हाम्रो लोकप्रियता, सुरुको 2 दिन हाम्रो लोकप्रियता, त्यसपछिको दिनमा स्क्रिप्टले अथवा त्यो विषयवस्तुले दर्शकलाई छोयो, हँसाउने विषयवस्तु, अनि साथमा चाहिँ सामाजिक विषयवस्तु जुन हरेक टोलमा छ, घरमा नभए पनि हरेक टोलमा छ, विदेश जाने सबै छन्। अनि वैदेशिक रोजगार भनेर थुप्रै साथीहरूले फिल्म बनाए, तर वैदेशिक रोजगारको यो पाटो जुन प्रमुख पाटो हो, अदृश्य पाटो हो र जसले हाम्रो समाजलाई खाइरहेको छ, त्यो पाटोमाथि ध्यान गए पनि आँट गरेको थिएन कलम चलाउन, किनभने यो अलिकति सेन्सिटिभ विषय थियो, अलिकति बिग्रेको भए पिटा खान सकिन्थ्यो हामीले, हेर्नुहोस्।
सेन्सिटिभ कुरा
भनेपछि अनि यो विषय भनेपछि त्यो विषयले समात्यो मान्छेलाई नराम्रोसँग, ओहो अब कसरी नदेखाएको चिज गरेपछि त समाइहाल्छ नि होइन। त्यो चिजले गर्दाखेरि र अनि सबै हाम्रो साथीहरूको कोअपरेसन, उहाँको डाइरेक्सन, अनि सबै टिम वर्क, अनि हाम्रा कलाकार सबै हाँसे कलाकारहरूलाई ओभर एक्टर भन्छन्, सबैको टाइम फ्रेममा बनाएर उहाँले एक्टिङ गराउनु भएको छ, कसैलाई मुख किचिक्क पनि कुम्चाउनु दिनुभएको छैन, सबै रियल लाग्छ। यी सब चिजहरूले होला,
पहिला पहिला पो अब एक्टिङ भनेपछि पुरा ओभर एक्टिङ गरेर होइन रिएक्टिङ गर्ने हुन्थ्यो। अब एक्टिङ भनेको त नो एक्टिङको फर्मुला लागु भइसक्यो। अनि कथामा हिरो भनेको त्यस्तो बलिष्ठ शरीर खालका त्यो पनि होइन नि, कथाको हिरो हिरो हो भन्ने खालको कथा हिरो हुने बेला छ। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले हाँसो पनि बिक्री भइरहेको छ, किनभने मान्छेले एकदम हाँस्न मनपर्छ। अनि सबै कुरा मिल्यो क्या।
यो सबको कम्बिनेसनै होला सायद। मलाई यो सब चिजहरूको कम्बिनेसन हुनुपर्छ।
हामी अपेक्षा गर्छौँ नेपाली चलचित्र उद्योग अब लाखमा सीमित छैन, करोडौँमा पुगिसक्यो, करोडौँ मात्रै होइन करोडौँमा पुगिसक्यो, यो अझै माथि बढ्दै जाओस्। अन्तर्राष्ट्रियकरण भएपछि अरबतिर पनि पुग्ला, हामी यो अपेक्षा पनि गर्छौँ।
हाम्रो चाहना चाहिँ के छ भने पहिला मलाई अरूको सिनेमा चल्दाखेरि रिस उठ्थ्यो, आजकल म अरूको सिनेमा चल्दाखेरि हाँस्छु, खुसी हुन्छु। उहाँ पनि म पनि एउटै छ चाहना। अन्तिममा जानुभन्दा अगाडि के भन्न चाहन्छु भने हाम्रो नेपालमा नेपाली चलचित्रको पोजिसन 1 नम्बरमा हुनुपर्छ, अनि विदेशी ल्याइदिए फिल्महरू दोस्रो तेस्रोमा हुनुपर्छ। हाम्रो भूमि हो, यहाँ हाम्रो संस्कृति 1 नम्बरमा हुनुपर्छ। त्यस कारणले पनि हामीले सुर्के थैली, पूर्व पश्चिम रेल, चम्पा भन्ने लोकगीतमै खेलिरहेछौँ हामी, कि यो हाम्रो संस्कृति हो, हामीले यसमै खेल्नुपर्छ।